नमस्कार सबैमा फेरि पनि नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु म हाम्रो यो नयाँ भिडियोमा। फेरि पनि हामी इन्टरनेसनल एयरपोर्ट केलैया 1बाट तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। अनिल साथी चाहिँ घर जाँदै हुनुहुन्छ बाटिक एयरलाइन्सको प्लेन चढेर। सो आजको समयमा चाहिँ हामी दिउँसै उपस्थित भइसकेका छौँ, किनभने सधैँ हामी रातिको टाइममा चाहिँ एयरपोर्टमा उपस्थित हुने गर्दथ्यौँ। तपाईहरुलाई अगाडिका भिडियोहरूमा पनि रातिको टाइममा हुन्थ्यो भने यस पटक भने हामी चाहिँ दिउँसै उपस्थित भइसकेका छौँ र हाम्रो चाहिँ बोर्डिङ पासको लागि प्रोसेस भइराखेको छ। मान्छेहरूको चाप त्यति धेरै छैन, किनभने दिउँसोको फ्लाइट भएर होला त्यति धेरै मान्छेहरूको चाप देखिएन एयरपोर्टमा। हामीले चाहिँ लगातार रूपमा यो भिडियो बनाइरहँदा चाहिँ बोर्डिङ पास लिने क्रम जारी रहेको छ। लगेज वेटको काम भइरहेको छ। यसभन्दा पहिले हामी Nepal airlines, Himalaya airlines, Malindo airlines लगायत थुप्रै एयरलाइन्सहरू चाहिँ प्रयोग गरेर जान्थ्यौँ भने हाम्रो साथी चाहिँ बाटिक एयरलाइन्स फर्स्ट टाइम प्रयोग गर्दै हुनुहुन्छ। सो लगेज वेट भइराखेको छ। मान्छेहरू त्यति धेरै नभएको कारणले हाम्रो काम चाहिँ एकदम छिटो छरितो पनि भयो, छिटो नै पालो आयो बोर्डिङ पासको लागि हैन। ठिक छ, धेरै वर्ष काम गरेर मलेसियाबाट काठमाडौँ फर्कँदै हुनुहुन्छ हाम्रो साथी। यही क्रममा हामीले पनि एउटा सर्ट भिडियो बनाइदिउँ भन्ने इच्छा जाग्यो। त्यस पछाडि हामीले चाहिँ झ्याप्पै भिडियो बनाइदिइहाल्यौँ है त। लगेज वेटिङको काम भइराखेको छ। यस पछाडि हामी अझै भिडियो थप्दै जानेछौँ, हेर्दै जानुला है। तपाईहरुलाई कस्तो लाग्छ? नयाँ साथीहरू हुनुहुन्छ भने आफ्नो डकुमेन्ट, टिकट, त्यसै गरी पासपोर्ट हैन, अनि सकभर लगेज चाहिँ दुईवटा बनाउँदा सजिलो हुन्छ। तपाईहरु एउटै लगेजमा 30, 35, 40 किलो राख्नुभयो भने त्यो चाहिँ फेरि त्यहाँ चाहिँ निकाल्न लगाउँछ। त्यसैले कति केजीको लगेज छ त्यो अनुसार दुईटा बनाउँदा सजिलो हुन्छ। हाम्रो चाहिँ यहाँ बोर्डिङ पास लिएर अगाडि बढिसकेको छ टोली। त्यस पछाडि हामी लाग्छौँ हाम्रो अनिल भाइलाई बाई बाई गर्नतिर। हामी बोर्डिङ पास लिएर अर्को लाइनतिर हिँडिराखेका छौँ। मान्छेहरूलाई त्यति देखिएन, किनभने दिउँसोको फ्लाइट भएर होला। रातिको फ्लाइट भएको भए मान्छेहरू धेरै यहाँ रमझम हुन्छ, धेरै रमाइलो हुन्छ, किनभने रातिमा धेरै फ्लाइटहरू हुने गर्दछ मलेसिया मात्रै नभएर सबै ठाउँमा सायद। यसरी हाम्रो साथीलाई हामीले इमिग्रेसनतिर जाँदै गरेको देख्न सक्छौँ। अब यहाँनिर उहाँको पासपोर्ट, टिकट चेक हुन्छ फेरि एकपटक। यसरी जाँदै गर्दा भाइ तारादेव पनि फ्याट्टै भेटिहाल्यो। एयरपोर्टमै काम गर्छ भाइले। मैले उसको अनुहार देखाएन, किनभने एयरपोर्टमा ड्युटी गर्दा गर्दै मान्छेसँग भेट्यो भन्ने होला। अनिलले हात हल्लाइसकेका छन्, बाई बाई गरिसकेका छन्, पासपोर्ट र टिकट चेक गरेर हिँडिसकेका छन् मुनितिर। अब मुनि अझै एउटा चेक छ जहाँ इमिग्रेसनले सबै चेक गर्छ। ऊ त्यहाँ हिँडिरहेको हामीले दृश्य देख्छौँ। बाई बाई पनि गरिरहनु भएको छ। अनिलजी, शुभ यात्रा, तपाईँको यात्रा शुभ रहोस्। यसै गरी तपाईँहरू पनि नयाँ सङ्ग साथीहरू कोही मलेसियादेखि बाहिर अथवा नेपाल जाँदै हुनुहुन्छ भने अहिले त दसैँ तिहारको बेला टिकट चाहिँ धेरै महँगो छ, त्यसैले सोच विचार गरेर जानुहोला। लगेजहरू धेरै पनि नबनाउनु होला।
नत्र फ्याँकिदिन्छ, या त तपाईँले आफ्नो केजी अनुसार दण्डा तिरेर, जरिवाना तिरेर लगेज लिनुपर्ने हुन्छ। यसरी हामीले अनिलजीलाई इमिग्रेसनबाट बाई बाई गरिसकेपछि फेरि हामी एकछिन तारा भाइसँग रमाइलो गफगाफ गऱ्यौँ र यताउति भ्यूहरू पनि हेऱ्यौँ। त्यस पछाडि हामी बाहिर निस्कियौँ अनि बाहिर निस्किएपछि एयरपोर्ट नजिकैबाट देखिने यो दृश्य मैले कैद गरिहालेँ। अनि ग्र्याब गर्न लाग्यौँ हामी, ग्र्याबको गाडी पनि आयो। त्यस पछाडि हामी ग्र्याबमा चढेर सरर रुमतिर हुर्किहाल्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही सल्लाह सुझाव भए कमेन्टमा राखिदिनु होला। यस्तै माया साथ दिनुहोला है त। धन्यवाद। Thank you so much. Bye bye. Have a nice day.